आइतबार नामरीङ चियाबारी अन्तर्गत 14 नम्बर गाउँ स्थित सन् 1976 सालमा स्थापित गोपाल प्राथमिक पाठशालाको सुरक्षा हेतु एक सुरक्षा पर्खालको निर्माणार्थ गोजमुमो तकदाह टिस्टाभेली समष्टि अध्यक्ष डेण्डुप पाखरिनले भूमि पूजन गरी विधिवत रूपमा शिलान्यास गरेका छन्। नामरीङ चियाबारीको गार्डन बाबु अमर गुरुङले अध्यक्षता गरेको कार्यक्रममा युवा मोर्चाका कर्मठ नेतृत्व युगराज राईको नेतृत्वमा पण्डितद्वारा भूमि पूजन पश्चात 2478 बुथ कमिटीका तर्फबाट रविराज राईको सञ्चालनमा शिलान्यास समारोह आयोजना गरियो। उक्त कार्यक्रममा युवा मोर्चा सभापति सुरेश गुरुङ, उपाध्यक्ष पुरन थापा, सचिव रोजल राई, प्रवक्ता मर्कुस ल्वागुन, समीर सुब्बा, मण्डुप तामाङ, सुमन भुजेल, नारी नेत्री रजनी गुरुङ आदि विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए भने समष्टिका युवा कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो। शिलान्यास समारोहलाई सम्बोधन गर्दै युवा मोर्चा सभापति सुरेश गुरुङले मान्छेले नाचेर होइन काम गरेर रमिता देखाउनुपर्छ भन्दै हामी यहाँ काम गर्न आएका हौँ भनी बताएका थिए। सम्बोधनमा अध्यक्ष पाखरिनले उक्त गाउँको सार्वजनिक भवनको जीर्णोद्धारको निम्ति पनि सक्दो सहयोग गर्ने गाउँवासीलाई आश्वस्त गराएका छन्। चियाबारीका गार्डन बाबु अमर गुरुङले अध्यक्ष सम्बोधन गर्दै समष्टि अध्यक्ष डेण्डुप पाखरिन, जीटीए प्रशासनका अधिकारीवर्ग अनि उपस्थित सबैप्रति आभार व्यक्त गरेका थिए।
उन्नतिको खोला नै यहाँ बगिरहेको छन्। र यहाँ कतिपय यस्ता मान्छेहरू पनि छन् जसले उन्नति हुँदा पनि यहाँ नपत्याउने, उन्नति आउँदा पनि मान्छेले खिसी गर्ने, आफ्नैहरूले यहाँ सोसियल मिडियामा त्यसको ब्याड कमेन्ट्स गर्ने, नराम्रो कमेन्ट्स गर्ने कामहरू यहाँ गरिरहेका छन्। कसैले त आएर सिधै पनि यहाँ हाम्रो मान्छेहरूलाई नराम्रो काम, नराम्रो कुरो भन्ने शब्दहरू पनि गर्दैछन्। तर हामी नयाँ सोच, नयाँ विचारलाई अँगालेर हामी हिँडिरहेको छन्। हामीले कसैलाई यहाँ धम्काउरेर यहाँ पर सार्ने काम गरेछौँ, सबैलाई अँगालेर हिँडिरहेको छन्।
अब हामीले अब यस्तो नि, यसलाई तपाईँहरूले राम्रोसँगले स्याहारेर राख्नुहोस् त, एउटा राम्रो कमिटी बनाएर म तपाईँहरूको यो सिलिङदेखि अलिक राम्रो बनाइदिन्छु, यो कलरहरू यहाँ प्लास्टरहरू गरेर राम्रो बनाइदिन्छु। अब गर्नु पऱ्यो नि त, अब भएको चिजै तपाईँहरूले स्याहारेको छैन।